प्रश्न नम्बर 1, रूप्से झरना कुन जिल्लामा पर्छ? Option A Parbat, option B Myagdi, option C Kaski, option D Tanahun. यसको सही उत्तर रहेको छ अप्सन बी म्याग्दी। प्रश्न नम्बर 2, नेपालले सर्वप्रथम कुन देशमा आफ्नो दूतावास खोलेको थियो? Option A Bharat, option B चीन, option C America, option D बेलायत। यसको सही उत्तर रहेको छ अप्सन डी बेलायत। प्रश्न नम्बर 3, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2081 जेठ 10, अप्सन बी विक्रम सम्वत 2081 जेठ 12, अप्सन सी विक्रम सम्वत 2081 जेठ 15, अप्सन डी विक्रम सम्वत 2081 जेठ 20। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2081 जेठ 10। प्रश्न नम्बर 4, सुरेल सङ्ग्रहालयको स्थापना कहाँ गरिएको छ? Option A Dadeldhura, option B Dolakha, option C Gorkha, option D Chitwan. यसको सही उत्तर रहेको छ अप्सन बी दोलखा। प्रश्न नम्बर 5, नेपालको इतिहासमा जिउँदो ठेली भनेर कसलाई चिनिन्छ? Option A Baburam Acharya, option B Tanka Prasad Acharya, option C Motiram Bhatt, option D Tulsi Giri. यसको सही उत्तर रहेको छ अप्सन ए बाबुराम आचार्य। प्रश्न नम्बर 6, घडीको आविष्कारक को हुन्? Option A Martin Cooper, option B JL Braid, option C Charles Babbage, option D LLB Grade. यसको सही उत्तर रहेको छ अप्सन डी एलएलबी ग्रेड। प्रश्न नम्बर 7, नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए दक्षिण अमेरिका, अप्सन बी उत्तर America, option C Asia, option D Africa. यसको सही उत्तर रहेको छ अप्सन बी उत्तर अमेरिका। प्रश्न नम्बर 8, सुपारी विवाह कुन जातिमा प्रचलित छ? Option A Chepang, option B Dolpo, option C Dhimal, option D Kumal. यसको सही उत्तर रहेको छ अप्सन सी धिमाल। प्रश्न नम्बर 9, नेपालको सबैभन्दा धेरै धान उत्पादन गर्ने जिल्ला कुन हो? Option A Morang, option B Jhapa, option C Sunsari, option D Bardiya. यसको सही उत्तर रहेको छ अप्सन बी झापा। प्रश्न नम्बर 10, एसियाली राजमार्ग कुन देशबाट सुरु हुन्छ? Option A Kuwait, option B Japan, option C चीन, अप्सन डी इरान। यसको सही उत्तर रहेको छ अप्सन डी इरान।